अखिल नेपाल फुटबल संघ एन्फाले आफूहरूसँग गरेको सहमति कार्यान्वयनका लागि दबाब दिन भन्दै ए डिभिजन फुटबल क्लबहरूले एन्फा कम्प्लेक्स अगाडि धरना दिएका छन्। गत कार्तिक 17 गतेको छलफलमा भएको सहमति अनुसार एन्फा अघि नबढेको भन्दै ए डिभिजन फुटबल क्लबहरूले बिहिबार एन्फा कम्प्लेक्स अगाडि धरना दिएका हुन्। उनीहरूले नेपाली फुटबललाई अघि बढाउन एन्फाले ल्याएको प्रस्तावलाई बाध्यकारी रूपमा आफूहरूले स्वीकार गरे पनि अहिले एन्फाले नै उक्त सहमतिलाई कार्यान्वयन नगरेको आरोप लगाएका छन्। हिमालयन शेर्पा क्लबका अध्यक्ष कर्मा छिरिङ शेर्पाले यो वर्ष पुसदेखि राष्ट्रिय लिग गर्ने र अर्को वर्ष पुसमा होम एन्ड अवे फर्म्याटमा ए डिभिजन लिग गर्ने सहमति कार्यान्वयनमा एन्फा अग्रसर नभएकोले धरना दिएको बताएका छन्।
सहमति चाहिँ के भनेदेखि एन्फा र हाम्रो बिचमा चाहिँ एउटा सहमति भएको छ। 14वटा क्लब र एन्फाको बिचमा एउटा सहमतिमा सिग्नेचर हस्ताक्षर भएको छ। त्यो हस्ताक्षर चाहिँ एउटा नेपाली फुटबलको लागि चाहिँ उहाँहरूले नै ल्याएको प्रस्ताव हो। हामीले चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ बाध्यताले चाहिँ स्वीकार गरेको चाहिँ कुरा हो। किनभने स्टेक होल्डरले ल्याएको चाहिँ प्रस्ताव चाहिँ हामीले स्वीकार गरेको हो। तर अहिले यो स्टेक होल्डरले जुन हामीसँग सहमति गरेको छ त्यसबाट दायाँ बायाँ नहोस् भन्ने कुरा चाहिँ हामी फुटबलमा धेरै स्टेक होल्डरहरू छ होइन, सबै स्टेक होल्डरको कुरा चाहिँ जायज मागहरू जायज कुराहरू चाहिँ मन्त्रीज्यूले चाहिँ सुनेर त्यसलाई चाहिँ कार्यान्वयन गरौँ।
उनले आफूहरूसँग गरेको सहमति कार्यान्वयनमा आफूहरूको जोड रहेको भन्दै यस विषयमा खेलकुद मन्त्रालयले समेत ध्यान दिनुपर्ने बताए। धरनामा सहभागीहरूले एक वर्षको फुटबल साइकललाई 4 वर्षसम्म लम्बाउन नहुने, फुटबल दबावमा होइन मैदानमा खेलौँ, 893 दिनदेखि ए डिभिजन कसको कारणले रोकियो, क्लबको लगानीलाई व्यवस्था नगरौँ लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए।